6 चैत्र, काठमाडौँ। घरेलु कामदारका रूपमा काम गर्ने डोटी जेजोमाडौँ 2 की 16 वर्षीय कल्पना शर्मा नाम परिवर्तन घरमालिकबाटै पटक–पटक बलात्कृत भएपछि न्यायका लागि प्रहरीको शरणमा पुगेकी छिन्। डडेलधुरा स्थायी घर भएका लोकराज पाण्डेबाट उनी बलात्कृत भएकी हुन्। बानेश्वरस्थित सामुदायिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत कल्पनाले पछिल्लो पटक 22 माघमा आफू पाण्डेबाट बलात्कृत भएको बताइन्। उनको उजुरीपछि महानगरीय प्रहरी वृत्त बानेश्वरले पाण्डेलाई पक्राउ गरेको छ। म पटक–पटक घरमालिकबाट बलात्कृत भएँ, पीडा सहन नसकेर प्रहरीमा उजुरी गरेँ। बाल अधिकारवादी संस्था सीबीएस नेपालको शरणमा बसिरहेकी कल्पनाले भनिन्। आजको नयाँ पत्रिका दैनिकमा समाचार छ। पक्राउ गरेका पाण्डे श्रीमती, एक छोरा र आमासहित काठमाडौँ कारेश्वरमा बस्छन्। पीडित कल्पनालाई 2 वर्षदेखि उनको घरमा घरेलु कामदारका रूपमा काम गर्दै आएकी थिइन्, त्यहीँ बस्थिन्। कल्पनाका अनुसार लोकराजले पछिल्लो पटक 22 माघको साँझ कोठामा कोही नभएको मौका छोपी उनलाई बलात्कार गरेका थिए। साँझ परेको थियो, घरमा कोही पनि थिएनन्। म भान्सामा काम गर्दै थिएँ। उहाँले मलाई तानेर कोठामा लग्नुभयो र जबरजस्ती गर्नुभयो। म चिच्याएँ, तर सहयोग गर्न कोही आएनन्, घटनाबारे उनले भनिन्। पढाएर विदेश पठाइदिने प्रलोभनमा लोकराजले उनलाई 2 वर्षअघि डोटीबाट ल्याएका थिए। यस्तै ताजा न्युज र समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। फ्री भिसा र टिकट लागूको 20 महिनामा मलेसिया र खाडीमा 6 लाख नेपाली भन्ने शीर्षकमा हामीले यो अनलाइन खबरबाट साभार गरिएको समाचार हो। 6 चैत्र, काठमाडौँ। वैदेशिक रोजगारीमा जाने युवाका लागि फ्री भिसा र टिकट लागू भएको 20 महिना अवधिमा 6 लाखभन्दा बढी युवा मलेसिया र खाडी मुलुक पुगेका छन्। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिलेसम्म 5,42,224 जना युवा कामकै लागि म्यानपावर कम्पनी मार्फत Malaysia, Saudi Arab, Dubai, Qatar, Oman, Bahrain र कुवेत पुगेका छन्। विभागले पछिल्लो 2 महिनाको तथ्याङ्क भने सार्वजनिक गरेको छैन। महिनाको 25,000का दरले पनि कामदारको संख्या 6 लाख नाघेको देखिन्छ। आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार छ। सरकारले 2072 असार 21 गतेदेखि फ्री भिसा र टिकट लागू गरेको थियो, तर रोजगारीकै लागि विदेश पलायन भएका लाखौं युवाले न्यूनतम लागत अर्थात् फ्री भिसा र टिकटमा जाने अवसर पाएका छैनन्। पूर्व श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले मलेसियासहित खाडीमा 6 मुलुकमा कामदार पठाउने म्यानपावर कम्पनीले सेवा शुल्क बापत 10,000 रुपियाँ मात्रै लिन पाउने गरी फ्री भिसा र टिकट नियम लागू गरेको थिए। गुरुङले वैदेशिक रोजगारीमा जाने युवा ठगिने प्रवृत्ति बढेको भन्दै 2072 असार 21 गतेदेखि फ्री भिसा लागू गरेका थिए। सरकारी उदासीनता र म्यानपावर व्यवसायीको दादागिरीका कारण लागू भएको 20 महिनासम्म फ्री भिसा कार्यान्वयन हुन सकेको छैन। सरकारले उल्टै व्यवसायीसँग फ्री भिसामा गएका कामदारको विवरण मागिरहेको छ, तर व्यवसायीले भने यसको विरोध गरिरहेका छन्।
व्यवसायीले 10,000को बिल बनाएर कामदारसँग 1 लाखभन्दा बढी असुल्दै आएका छन्। सरकारले यस्ता व्यवसायीलाई कारवाही गर्न सकेको छैन। वैदेशिक रोजगार काठमाडौँ कार्यालयले 2072 पछि मलेसिया र खाडीका 6 मुलुकबाट रोजगारदाता कम्पनीले माग गर्ने कामदारको पूर्व स्वीकृति पेपरमा फ्री भिसा र टिकट नभएको अवस्थामा सहमति दिएको छैन। व्यवसायीले पनि सोही अनुसारको विवरण तयार गर्दै पूर्व र अन्तिम स्वीकृति लिइरहेका छन्। धन्यवाद। 6 चैत्र, काठमाडौँ। घरेलु कामदारका रूपमा काम गर्ने डोटी जेजो माडौँ 2 की 16 वर्षीय कल्पना शर्मा नाम परिवर्तन घर मालिकबाटै पटक–पटक बलात्कृत भएपछि न्यायका लागि प्रहरीको शरणमा पुगेकी छिन्। डडेलधुरा स्थायी घर भएका लोकराज पाण्डेबाट उनी बलात्कृत भएकी हुन्। बानेश्वरस्थित सामुदायिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत कल्पनाले पछिल्लो पटक 22 माघमा आफू पाण्डेबाट बलात्कृत भएको बताइन्। उनको उजुरीपछि महानगरीय प्रहरी वित्त बानेश्वरले पाण्डेलाई पक्राउ गरेको छ। म पटक–पटक घरमालिकबाट बलात्कृत भएँ, पीडा सहन नसकेर प्रहरीमा उजुरी गरेँ। बाल अधिकारवादी संस्था सीबीएस नेपालको शरणमा बसिरहेकी कल्पनाले भनिन्। आजको नयाँ पत्रिका दैनिकमा समाचार छ। पक्राउ गरेका पाण्डे श्रीमती, एक छोरा र आमासहित काठमाडौँ कारेश्वरमा बस्छन्। पीडित कल्पनालाई 2 वर्षदेखि उनको घरमा घरेलु कामदारका रूपमा काम गर्दै आएकी थिइन्, त्यहीँ बस्थिन्। कल्पनाका अनुसार लोकराजले पछिल्लो पटक 22 माघको साँझ कोठामा कोही नभएको मौका छोपी उनलाई बलात्कार गरेका थिए। साँझ परेको थियो, घरमा कोही पनि थिएनन्। म भान्सामा काम गर्दै थिएँ। उहाँले मलाई तानेर कोठामा लग्नुभयो र जबरजस्ती गर्नुभयो। म चिच्याएँ, तर सहयोग गर्न कोही आएनन्, घटनाबारे उनले भनिन्। पढाएर विदेश पठाइदिने प्रलोभनमा लोकराजले उनलाई 2 वर्षअघि डोटीबाट ल्याएका थिए। यस्तै ताजा न्युज र समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। फ्री भिसा र टिकट लागूको 20 महिनामा मलेसिया र खाडीमा 6 लाख नेपाली भन्ने शीर्षकमा हामीले यो अनलाइन खबरबाट साभार गरिएको समाचार हो। 6 चैत्र, काठमाडौँ। वैदेशिक रोजगारीमा जाने युवाका लागि फ्री भिसा र टिकट लागू भएको 20 महिना अवधिमा 6 लाखभन्दा बढी युवा मलेसिया र खाडी मुलुक पुगेका छन्। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिलेसम्म 5,42,224 जना युवा कामकै लागि म्यानपावर कम्पनी मार्फत Malaysia, Saudi Arab, Dubai, Qatar, Oman, Bahrain र कुवेत पुगेका छन्। विभागले पछिल्लो 2 महिनाको तथ्याङ्क भने सार्वजनिक गरेको छैन। महिनाको 25,000का दरले पनि कामदारको संख्या 6 लाख नाघेको देखिन्छ। आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार छ। सरकारले 2072 असार 21 गतेदेखि फ्री भिसा र टिकट लागू गरेको थियो, तर रोजगारीकै लागि विदेश पलायन भएका लाखौं युवाले न्यूनतम लागत अर्थात् फ्री भिसा र टिकटमा जाने अवसर पाएका छैनन्। पूर्व श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले मलेसियासहित खाडीमा 6 मुलुकमा कामदार पठाउने म्यानपावर कम्पनीले सेवा शुल्क बापत 10,000 रुपियाँ मात्रै लिन पाउने गरी फ्री भिसा र टिकट नियम लागू गरेको थिए।
गुरुङले वैदेशिक रोजगारीमा जाने युवा ठगिने प्रवृत्ति बढेको भन्दै 2072 असार 21 गतेदेखि फ्री भिसा लागू गरेका थिए। सरकारी उदासीनता र म्यानपावर व्यवसायीको दादागिरीका कारण लागू भएको 20 महिनासम्म फ्री भिसा कार्यान्वयन हुन सकेको छैन। सरकारले उल्टै व्यवसायीसँग फ्री भिसामा गएका कामदारको विवरण मागिरहेको छ, तर व्यवसायीले भने यसको विरोध गरिरहेका छन्। व्यवसायीले 10,000को बिल बनाएर कामदारसँग 1 लाखभन्दा बढी असुल्दै आएका छन्। सरकारले यस्ता व्यवसायीलाई कारवाही गर्न सकेको छैन। वैदेशिक रोजगार काठमाडौँ कार्यालयले 2072 पछि मलेसिया र खाडीका 6 मुलुकबाट रोजगारदाता कम्पनीले माग गर्ने कामदारको पूर्व स्वीकृति पेपरमा फ्री भिसा र टिकट नभएको अवस्थामा सहमति दिएको छैन। व्यवसायीले पनि सोही अनुसारको विवरण तयार गर्दै पूर्व र अन्तिम स्वीकृति लिइरहेका छन्। धन्यवाद।